ये बादल की चादर, ये तारों के आंचल में छुप जाए।
मौसम सफा छ आज।
बाँदर धमाउन आएको हामी।
हेलो भान्जी नानी, कता टाढै हिँड्सेको?
बाँदर धमाउन।
बाँदर त हुन राम्रो। सहरका नानीहरू हाम्रो गाउँमा बाँदर हेर्न आएको छन्। पैसा तिर्नुपर्छ बाबु, पैसा
बाँदर हेर्न पैसा दिनुपर्छ।
बाबु 50 रुपियाँ है एउटाको।
मामाले बोकेर लिएर आउनुपर्छ, मैले सक्दिनँ।
मेलिसा चाहिँ अहिले जङ्गली जनावर लखाटेर पुरै सिकारी स्टाइलमा हिँडिरहेछिन्, हातमा गुर्ताहरू बोकेर अहिले यो गाउँको अभियानमा छिन् भान्जी। यो अहिले भान्जीको विध्यालय बन्द भएको हुनाले गाउँमा के के गर्ने रहेछन्, गाउँको अवस्था के रहेछ भनेर बुझ्नको लागि भान्जी आउनुभएको छ। कहाँ गएर आएको सानो मान्छे?
मामाको खेतबारीमा भनेकै त। मामा घरको खेतबारीमा भनिदियो न।
हेलो, ल बाख्रालाई हालियो घाँस। हेलो, ल पुरै भान्जीलाई यो खेतबारीमा घुमाएर बारीमा आएको जङ्गली जनावर लखाटेर अहिले यो बिदाको समयमा झारबुट्टाहरू चिनाउने, विभिन्न रुख बिरुवाहरू चिनाउने कार्य सम्पन्न। अब केही एकछिनपछि हामी थोरै भलाकुसारी गर्नेछौँ। त्यस पछाडि आजको यात्राको एक दृश्य तपाईहरुको बिचमा हामी लिएर आउनेछौँ। कृपया निरन्तर यो भिडियो हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। ल धन्यवाद। चिसो पानी खाएको? अनि कति ओह्रालो झरियो त? 300 मिटर? भान्जु कति मिटर जति झऱ्यो भन त? 300 मिटर भन न। अनि उकालो पनि कति आइयो? 300 मिटर? अनि तल के के भेट्यौ त तल जाँदाखेरि? बाँदर भेटियो? कतिवटा भेटियो? भान्जी? तिनवटा मात्रै? अनि तिम्रो के के हेऱ्यौ त तल?
तरकारी खेतीहरू
टमाटर पनि हेरियो टनेलमा हैन? अनि बाख्रालाई के गरियो? घाँस ल्याइयो? ल ल ल। अनि सहर र गाउँमा कस्तो लाग्यो तिमीलाई? शीतल गाउँमा लाग्यो कि सहरमा? गाउँमा? ए ल ल।